स्वतन्त्रता भनेको मसिनमा बन्दैन, स्वतन्त्रताको अभ्यास गरिन्छ। त्यो आओ आओ मुभमेन्टमा जोइन गर भनेका कारणले उहाँलाई त्यो कुनै आगजनी भयो भनेर त्यसमा इम्प्लिकेट गर्न सकिँदैन। राणाहरूको जमानामा पनि तपाईँको ग्यारेन्टर विश्वास लाग्दो भयो भने पुरानो मुलुकी ऐन अनुसार उनीहरूले छोडिदिन्थे। तर यो अन्याय गर्ने मान्छेहरू रिभेन्जमा पर्छन् के। तपाईँ हेर्नुहोस् त, राजद्रोहको मुद्दा चलाइयो, राज्य विरुद्धको अपराध, अनि राज्य विरुद्धको अपराध कसरी हुन्छ भन्ने बारेमा कानुनले एलिमेन्ट अफ क्राइम दिन्छ। रविजीको बारेमा मेरो पनि प्रशस्त सिम्पेथी छ। उहाँले के गर्न सक्नुहुन्छ? खुला भाग्नु होला, भागेर जानुहुन्छ, पासपोर्ट राख्न सकिन्छ नि त। अदालतले पनि चारपल्ट सोच्नुपर्ने अवस्था आयो। नभए केवल झुटो झुटो कहाँ लेखेको छ यो संविधानमा, झुटो कुरो चाहिँ कुनै जर्नलिस्टले गर्न पाउँदैन भने मुद्दा हाल्नुहोस् न, तपाईँ मुद्दा हाल्नुहोस्, थुनेर कारवाही चाहिँ गर्न पाउनुहुन्न। सरकारसँग क्षमता छ भने एकपल्ट के एउटा राम्रो विधेयक 10 पल्ट पारित गराउन सकिन्छ। लुकी छिपी तपाईँ अपराध शास्त्रमा कम्प्रोमाइज गर्न पाउनुहुन्छ? सरकारको काम यही हो। यति दुष्टता त शत्रुले गर्छन्, मित्रले गर्छन्। आउनुहोस् त, कानुनको किताब खोलेर हेरौँ, त्यस्तो छ र कहाँ छ? म मेरो देशको कानुन मानेर हिँड्छु भन्दा लाज हुन्छ त? अदालतले गल्ती गर्ला, तर अदालतले नै करेक्सन गर्छ। हामीले अदालतलाई कमेन्ट गर्दा दुईपल्ट सोच्नु चाहिँ पर्छ। छिमेकी रिझाउनलाई पार्डन दिनु पर्दैन, माफी दिनु पर्दैन। देशको राष्ट्रपतिको पद भनेको पार्टीको विधानले चल्ने होइन। जसरी अदालतहरूमा उहाँलाई एउटा चाहिँ सामान्य मान्छेलाई नगर्नुपर्ने व्यवहार गरियो, उहाँमाथि अन्याय भएको छ। जुन सङ्गठन उहाँले गरेकै छैन त्यसलाई सङ्गठित अपराध भनिदिने, जुन कुराको लेनदेनमा उहाँको हस्ताक्षर भेटिएको छैन, जुन कुराको लेनदेनमा तपाईँको प्रष्ट चाहिँ तमसुकहरू छैनन्, त्यसका बारेमा उहाँलाई कारबाही गर्दाखेरि थुनामै राख्नुपर्छ भन्ने छ र? एउटा सामान्य नागरिकलाई दिने कुरो तपाईँ हाम्रो सिस्टमले उहाँलाई किन दिइरहेको छैन? उहाँको स्वतन्त्रता कसका लागि त्यति अप्रिय भएको छ कि सामान्य मान्छेले पाउने एउटा सुविधा उहाँले पाइराख्नु भएको छैन? यो नेपाल सरकारले सिफारिस गरेको हुनाले मैले सरकारबाट दिएँ, मैले लिएँ, गरिदिएँ, यस्तो फटाहा कुरा गर्न कसैले पनि पाउँदैन। रिगलको केस हामी सबैले देख्यौँ, सर्वोच्चले मर्ने गरी हिर्काएपछि अनि सरकारले छोडेको छ, होइन? त जनअदालतबाट काम चल्ने भएको भए सर्वोच्च अदालत किन चाहिन्थ्यो? पार्टीभित्रै एउटा अदालत राखिदिए भइहाल्थ्यो। राष्ट्रपतिले पनि भन्नुपर्छ प्रधानमन्त्रीलाई, यो तपाईँलाई जति बेला जे मन लाग्यो झ्याप्प ल्याएर सही गर भन्ने होइन, मलाई पहिले फाइल पठाउनुहोस्, म पनि हेर्छु, अलिकति दिमाग मेरो पनि छ। विद्यादेवी भण्डारीको नाममा रामचन्द्र पौडेलले सही गर्न मिल्दैन, त्यस्तो पनि एउटा कुतर्क गर्छन्।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
डाक्टर साहब, अहिले यो राज्य संयन्त्रसँग एक खालको अविश्वास देखिन्छ, राजनीतिक दलहरूसँग असन्तुष्टि देखिन्छ आम रूपमा। र सरकारले गरिरहेका यसो काम कारबाही अथवा राजनीतिक दलहरूको काम कारबाही हेरियो भने अब पछिल्लो एउटा कान्तिपुर जतिको लिडिङ न्युज पेपर लेखेको समाचार, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरेर कानुन ल्याउँदै गरेको कुराहरू आयो, फौजदारी कानुनमा संशोधन, यो के हो डाक्टर साहब?
मैले पनि पढेँ। अब जुन रिपोर्ट छ कान्तिपुरमा छापिएको, त्यसमा चाहिँ मन्त्री परिषदको जुन मिनट छ त्यसको भाषा उल्लेख गरिएको छैन। अब कान्तिपुरले पनि आफ्नो चाहिँ सूत्रहरूले भने अनुसार छापेको होला, तर जति महत्त्व दिएर छापिएको छ यो खबर, त्यो देख्दाखेरि झुटो हुने सम्भावना चाहिँ कमै हुन्छ। त यो हाम्रो जुन एउटा दण्ड प्रक्रियाहरू छन् त्यसअनुसार कुनै पनि अपराधीलाई दण्ड सजाय सुनाइसकेको अवस्थामा अनि त्यो दण्ड सजायलाई कार्यान्वयन गर्ने हो। त अपवादहरू त्यसलाई कार्यान्वयन नगर्नुपर्ने भन्ने अपवादहरू एकदमै कम र जटिल अवस्थामा मात्र हुन्छ। त कुनै पनि अवस्थामा नेपाल सरकारले या नेपाल सरकारका हकमा नेपालको राष्ट्रपतिले नेपालका अड्डा अदालतको अपिल सुन्ने अड्डा हामी हौँ भनेर भ्रममा पर्नु हुँदैन। त्यस्तो पार्ने ऐन पनि बदर हुन्छ र त्यस्तो गर्ने व्यक्तिको चाहिँ जुन एउटा निर्णय र सिफारिस गर्ने अधिकार छ त्यो पनि चाहिँ त्यसमा प्रश्नवाचक चिन्ह छ। त हामी अहिलेको केस चाहिँ के हो भने हामी देख्दछौँ कि नेपालमा नेपालको फौजदारी कानुन अहिलेको जुन अपराध संहिता छ र जुन एउटा कार्यविधिसँग सम्बन्धित संहिता छ हामीसँग, त्यसले कुन अवस्थामा कसरी कुन प्रक्रियाबाट अनि कसैलाई माफी दिने या सजाय घटाउने बढाउने, बढाउन त पाइँदै पाइएन, घटाउने भन्ने कुराहरूको बारेमा एउटा स्पष्ट कानुनी प्रावधानहरू उल्लेख गरेको छ। त त्यो जति आएको छ त्यो राम्रो नै छ, अब त्यसमा त्यति धेरै टिप्पणी गर्नुपर्ने अवस्था छैन। कार्यविधिको हकमा चाहिँ कतिपय कार्यविधिहरू पुगेका छैनन्। जस्तो कसैलाई हामीले सिफारिस गर्न सक्दछौँ, कतिपय अवस्थाहरू यस्तो हुन्छ कि दण्ड प्रक्रिया आखिर त मान्छेले सञ्चालन गर्ने हो। कतिपय मान्छे एकदमै शङ्कारहित तवरले हत्यारा भनेर पुष्टि हुन्छ, तिन त अदालतहरूले पनि त्यसलाई चाहिँ स्वीकार गर्दछन्। अब त्यस्तो अवस्थामा जब साँच्चीकै त्यो कार्यान्वयन भइरहेको, सजाय कार्यान्वयन भइरहेको अवस्थामा ट्याक्क देखा पर्दछ जो मान्छे मारिएको हो भने त्यो मारिएको मान्छे फुत्त देखा पर्दछ पब्लिकमा। भनेको अर्थ अदालतहरू पनि कतिपय अवस्थामा कन्फ्युज हुन सक्छन् र हाम्रो जुन एउटा दण्ड विधानको कारणले होइन, हाम्रा प्रक्रियाहरू, हाम्रो चाहिँ सरकारी वकिल, हाम्रो प्रहरी प्रशासन, तहकिकातको जुन हाम्रो स्तर छ तिनीहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ गलत हुन सक्ने सम्भावना हुन्छ। त्यस्तो भयो भने अनि न्याय पराजित गर्ने त न्यायलाई होइन। हामीसँग यो संविधानको प्रावधान छ जसले भन्छ कि राष्ट्रपतिले नेपाल सरकारको सिफारिसमा कसैलाई चाहिँ माफी मुल्तवी दिन सक्नुहुन्छ, त्यो अधिकार। तर त्यो भनेको स्वेच्छाचारी अधिकार होइन। त्यो मन लाग्दो नेपाल सरकारले जे मन लाग्यो त्यो सनकको आधारमा सिफारिस गर्ने र राष्ट्रपतिले सनककै आधारमा म त राष्ट्रपति त हो नि, त्यो पनि त्यसमा पनि संवैधानिक राष्ट्रपति, मेरो के जान्छ भन्ने होइन। के हो भने पहिलो कुरो त न्यायको जुन स्तर छ त्यो पुरा भयो कि भएन भनेर हेर्नु पर्दछ सरकारले पनि र राष्ट्रपतिको चाहिँ स्थानबाट पनि हेर्नुपर्छ। हामी कहाँ हेर्नुहोस् त कस्तो विडम्बना छ, मुद्दा एउटा मान्छेको मुद्दा फैसला गर्न अदालतले 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 8 वर्ष लगाउँछ। अनि तपाईँ फुत्तसँगले राष्ट्रपतिले यो नेपाल सरकारले सिफारिस गरेको हुनाले मैले सरकारबाट दिएँ, मैले लिएँ, गरिदिएँ, यस्तो फटाक कुरा गर्न कसैले पनि पाउँदैन। हेर्नु पर्दछ कि हरेक सिफारिस अलग रूपमा आउनुपर्छ। न्यायको सिद्धान्त त हेर्नु पर्यो नि, अलग रूपमा आउनुपर्छ। र यदि मेरो केस छ, जस्तो मैले अहिले तपाईँलाई एउटा कि मान्छे मार्यो भनेर सजाय दिएको, जन्मकैद दिएको मान्छे भरे हेर्दा जिउँदै रहेछ भने अब त्यस्तो केसलाई पुष्टि गरेर पठाउनु पर्यो अनि राष्ट्रपतिले त्यसलाई निकास दिने हो। हामी कहाँ के भइरहेको छ भने स्वेच्छाचारी प्रयोग भयो। रिगलको केस हामी सबैले देख्यौँ, सर्वोच्चले मर्ने गरी हिर्काएपछि अनि सरकारले छोडेको छ होइन त। अब एउटा नियम प्रक्रियामा आएको छ। अनि अब अधिकार छ भनेर ल बहुमत छ भनेर हुनसक्छ, संसदबाट पनि पारित होला, तर संसदबाट पारित भएर संविधान विरोधी कानुन पारित गर्न पाइन्छ त? संविधानका आदर्शहरू छन्, त्यो आदर्श छैन भने त संविधान कामै नलाग्ने हुन्छ। अनि त्यो आदर्श के हो भन्ने कुरो हाम्रो अदालतले हेर्ने गरेको छ, सर्वोच्चले पनि हेर्ने गरेको छ। कथम कदाचित कतिपय अवस्थामा हामी सर्वोच्चबाट टिप्पणी गर्नुपर्ने अवस्था पनि आएको छ। तथापि अहिले पनि सर्वोच्च अदालतले यस्ता केसहरूमा ह्युमन राइट्सलाई भुलेको छैन र गर्छ, अदालतको कामै त्यही हो। त अहिले जे भनिँदैछ कि अहिले उल्लेख गरेको 11वटै केस जुनमा चाहिँ तपाईँ कुनै पनि व्यक्तिलाई माफी दिन सकिँदैन हो, त्यो एकदमै स्पष्ट छ। यदि त्यसमा संशोधन गरिन्छ भने संशोधन गर्न पाइन्छ, तर संविधानको व्यवस्थालाई निर्मूल गर्न होइन, त्यसलाई बलियो बनाउन। त स्वेच्छाचारिताका आधारमा तपाईँ कुनै पनि ऐनको संशोधन गर्न पाइँदैन। संशोधन गरिएको छ भने त्यसको विवेक के हो अदालतले हेर्नुपर्छ। त्यतिका लागि त सर्वोच्च अदालतलाई यत्रो चाहिँ शक्ति र सुविधा दिएर राखिएको छ। त जनअदालतबाट काम चल्ने भएको भए सर्वोच्च अदालत किन चाहिन्थ्यो, हैन? पार्टीभित्रै एउटा अदालत राखिदिए भइहाल्थ्यो। चाइनामा त्यस्तै हुन्छ हेर्नुहोस्, हैन? त्यो पार्टीको शपथ नलिने अदालतका न्यायाधीश बन्न सक्दैनन्। त हाम्रो व्यवस्था त्यो होइन, त्यसो हुनाले त्यसो गर्नु हुँदैन। यदि संशोधन गर्न चाहेको हो भने संशोधन गर्न सकिन्छ। कानुनमा कुनै समस्या छ भने त्यसको निराकरण संशोधनले गर्न सक्दछ। तर संशोधनको उद्देश्य त कानुन र संविधानले जुन एउटा स्तर कायम गरेको थियो त्यसलाई मास्ने हो भने त्यो चाहिँ अवैधानिक हुन सक्दछ। त्यो चाहिँ अदालतले त्यसलाई बदर गर्न सक्दछ। त बदर गर्नु पर्यो भनेर कोही निवेदक अदालत जान सक्ने हक उसको संविधानको धारा 133 अन्तर्गत सुरक्षित छ। त्यस हुनाले
डाक्टर साहब, ठ्याक्कै यहाँनिर चाहिँ अब यदि यस्तो खालको चोरी, बलात्कार, हत्यामा संलग्न व्यक्तिहरूलाई मानव सरकारले अब हामीसँग बहुमत छ, विधायक त हामी हौँ भन्ने कोणबाट अरू सानातिनाको आवाज नसुनिकन अहिले जुन हिसाबको ठुल्ठुला राजनीतिक दलहरूको सरकार छ, ल हामी यो सम्बन्धी कानुन बनाऊँ, हाम्रा कतिपय नेता कार्यकर्तालाई पनि यसले पनि राहत पुगिहाल्छ भन्ने कोणबाट यदि कानुनै बनाएर हामीले लागू गऱ्यौँ भनेदेखि त भइहाल्यो नि भनेर ल्याइदिए र राष्ट्रपतिलाई पनि अब कानुनै त्यस्तो छ के गर्ने भन्ने ठाउँ स्पेस बनाइदिए भने तापनि अदालतले त्यसलाई नमान्न सक्ने आधार छ। यसरी बुझ्नु पर्यो यसलाई।
हो, राष्ट्रपतिले आफ्नो अधिकारको प्रयोग गर्दा अब सरकारको सिफारिसमा गर्ने हो, तर राष्ट्रपतिले सिफारिस गर्नेले त्यो सिफारिस कसरी ल्याएको छ भन्ने कुरो हेर्न मिल्दछ। किनभने यो चाहिँ दैनिक प्रशासनको कुरा होइन, यो त देशको न्याय प्रणालीले निकास दिइसकेको अन्तिम शब्द उल्लेख गरिसकेको विषयवस्तुमा यदि त्यसलाई थपघट गर्नका लागि राष्ट्रपति कहाँ पुर्याइएको हुन्छ भने राष्ट्रपतिले हेर्नु पर्दछ कि यो चाहिँ जुन एउटा मापदण्ड छ त्यस बमोजिम गरिएको छ कि छैन। त्यो चाहिँ तपाईँको राजदूतको सिफारिस जस्तो होइन, हैन?
त्यति बेला फेरि राष्ट्रपतिलाई अनावश्यक रूपमा सक्रिय हुने, संवैधानिक दायराभन्दा बाहिर आउने भन्ने ट्याग लगाउला नि त।
त्यो हो, यस्तोमा हुँदैन, किनभने अदालतको अस्मिताको संरक्षण गर्ने जिम्मेवारी राष्ट्रपतिको हो। त संविधानले प्रष्ट रूपमा भन्दछ यो संविधानको संरक्षण गर्नेछन् राष्ट्रपतिले भनेर। अनि त्यो संविधानको मापदण्डहरूलाई खुलेआम चुनौती दिएर कुनै सिफारिस गरिन्छ भने अब राष्ट्रपतिले चाहिँ यो म त आएको सिफारिसको क्लियरिङ हाउस हो भन्नु हुँदैन। क्लियरिङ हाउस हो कतिपय अवस्थामा, तर यो अदालती जुन विषयवस्तुहरू हुन्छ त्यसमा त्यसरी सोच्न मिल्दैन। दोस्रो कुरो हेर्नु पर्यो कि यो जुन चाहिँ सिफारिस ल्याइँदैछ त्यो वास्तवमा ल्याउने तरिका कस्तो छ भनेर। त सबै कुरो राष्ट्रपतिले पनि भन्नुपर्छ प्रधानमन्त्रीलाई, यो तपाईँलाई जति बेला जे मन लाग्यो झ्याप्प ल्याएर सही गर भन्ने होइन। पहिले त मसँग अनुमति लिनुपर्छ, मलाई पहिले फाइल पठाउनुहोस्, म पनि हेर्छु, अलिकति दिमाग मेरो पनि छ र मैले पनि देशको संविधानको संरक्षण गर्नेछु भनेर शपथ खाएको छु यो संविधानको। त त्यस हुनाले औपचारिक रूपमा कुनै कुरो ल्याउनुभन्दा पहिले अनौपचारिक रूपमा त्यसका बारेमा मसँग पनि चाहिँ छलफल गर्नुहोस्, मलाई पनि जानकारी दिनुहोस्, मैले सहयोग नै गर्छु, तर कानुन बमोजिम छ कि छैन भनेर मैले हेर्नेछु भनेर भन्नुपर्छ। सबै कुरामा गर्नुपर्छ भनेको होइन, सबै कुरामा गर्नु पनि हुँदैन, तर यो कुरो अदालत उपरको कुरो हो। अदालतले, तपाईँ विचार गर्नुहोस्, अदालतले निर्णय गर्दा भिक्टिमको अधिकार के हो, जो मान्छे पीडित छ त्यो पीडितलाई यसको कसरी असर पर्ला भनेर अदालतले विचार गरेको हुन्छ। अदालतले दण्ड सजाय दिँदा चर्को पर्छ कि पर्दैन भन्ने पनि हेरेको हुन्छ, समाजमा पर्ने प्रभाव पनि हेरेको हुन्छ। त्यसै हुनाले त जब निर्णय गरिन्छ कानुनले के भन्छ भने यति वर्षदेखि यति वर्षसम्मको सजाय, कि अदालतले विवेक प्रयोग गरोस् र त्यो विवेक प्रयोग गर्दा जुन मापदण्ड अदालतले प्रयोग गर्छ त्यो मापदण्डलाई चाहिँ राष्ट्रपतिले तथानाम गर्नका लागि अनि राष्ट्रपतिले यो अधिकारको प्रयोग गर्ने होइन, त्यो अदालतको सम्मानका लागि गर्ने हो। त त्यो कुरो त हेर्नु पर्दछ र त्यसरी हेर्ने गरेको भए हिजो रिगलको केस हुन्थ्यो त। अनि रिगलको चाहिँ जुन चाहिँ श्रीमती हुनुहुन्थ्यो उहाँ अदालत गएर अदालतमा रोइ कराई नगरेको भए उहाँले त्यो न्याय पाउनुहुन्थ्यो होला त। यो देशको राष्ट्रपतिले त के भनेदेखि आफ्नो पार्टी हेर्दा रहेछन् नि त, न्याय त हेर्दैन रहेछन्। अनि मन लागेको बेलामा चाहिँ नागरिकता विधेयक के थियो तपाईँलाई थाहा छ नि त। नागरिकता विधेयकमा एउटा सिटिङ प्रेसिडेन्टले चाहिँ फर्काएको होइन हाउसमा, अनि हाउसले दम्ब देखाएको होइन जस्ताको तस्तै पारित गरिदिन्छु भनेर, अनि जस्ताको तस्तै पारित गरेर पठाउँदाखेरि अनि चाहिँ राष्ट्रपतिले तुहाइदिनु भएको होइन, 15 दिनको म्यादलाई चाहिँ इग्नोर गरेर
फेरि अर्को राष्ट्रपति आएर त्यहाँ सर्लक्क नाम केरेर आफ्नो लेखेर राष्ट्रपति संस्थाले एउटाले त्यही कुरा ठिक लाग्ने अर्कोलाई बेठिक लाग्ने, यो के हो डाक्टर साहब यो चाहिँ?
हो। आफूलाई राष्ट्रपतिको पद र गरिमाले अर्काको नाममा, विद्यादेवी भण्डारीको नाममा रामचन्द्र पौडेलले सही गर्न मिल्दैन। त्यस्तो पनि एउटा कुतर्क गर्छन् कि विवेकवान मान्छेले चाहिँ मुख लुकाएर हाँस्नु परोस्, हामीहरू त थेतरो भइसक्यौँ त्यस हुनाले बोल्दछौँ, त्यस्तो गर्नु हुँदैन। र जुन कुरोको सिफारिस विद्यादेवी भण्डारीलाई गरिएको थियो र संसद बिदा भइसकेको अवस्था थियो, त्यस कुरामा नयाँ राष्ट्रपतिले ल्याउनुहोस् ल्याउनुहोस् म तपाईँलाई अब्लाइज गरिदिन्छु भनेर गर्ने होइन। उहाँले त्यो राष्ट्रपति पदको अस्मितालाई समाप्त गरिदिनु भयो। त्यसैले त अहिले जब उहाँले विधेयक दोस्रोपल्ट फर्काउँदै हुनुहुन्छ मान्छे खिल्ली उडाइरहेको छन्, किनभने असल मान्छेले त हरेक कुरो असल गर्नुपर्छ। हिजो कमसल आज असल, सनकको भरमा न्यायको कुनै पनि परिभाषालाई तपाईँ न्याय गर्न सक्नुहुन्न। त हिजो भएको थियो, आज मान्छे प्रश्न गरिरहेको छन्। यद्यपि उहाँले जे गरेको छ ठिकै छ, हिजो पनि उहाँले यो मेरो काम होइन, अब यदि मैले सही गर्ने हो भने हाउसबाट पुनः पारित गराएर ल्याउनुहोस् र सरकारसँग क्षमता छ भने एकपल्ट के एउटा राम्रो विधेयक 10 पल्ट पारित गराउन सकिन्छ। त्यो बहुमत देखाउने बहुमत मात्र हो त, त्यो त चबाउने बहुमत हो। यदि यो बहुमत चबाउने भएन भने एक मिनट पनि प्रधानमन्त्री आफ्नो कुर्सीमा बस्न सक्नुहुन्न। राष्ट्रपतिले किन अबलाइज गर्नु पर्यो? हो, त्यति कुरो बुझिदिएको भए अनि र अदालतले हुन त एक किसिमले राम्रै भयो, अदालतले एउटा बेजोड नजिर कायम गर्यो। त्यो नजिरलाई अब ऐन संशोधन गरेर त्यो नजिरको प्रभाव हटाउन खोजिँदैछ। अब अदालतमा पुनः यो केस गयो, यो साँच्चीकै अहिलेको रिपोर्ट सही हो भने कुनै पनि वकिललाई यो सरकार बदनियतपूर्ण उद्देश्यले यो संशोधन गर्दैछ भनेर प्रमाणित गर्न गाह्रो हुँदैन, किनभने अदालतले देख्छ यो नजिर मास्न ल्याएको संशोधन हो भन्छ, उसलाई पनि आफ्नो इज्जत र प्रतिष्ठाको प्रश्न थपिएको हुन्छ यो केसमा। त यस्तो काम गर्ने होइन। यस्तो काम मतलब कतिपय अवस्था हुन्छन्, हेर्नुहोस् मान्छे जस्तो सजाय दुसाध्य रोग लागिदिन्छ, एकदम अब चाहिँ विषम अपराधी होला, क्यान्सरको चाहिँ रोग लाग्छ, अझ हाम्रो चाहिँ सरकारले जेलमा राखेर स्याहार गर्न सक्दैन, हस्पिटलमा खर्च पुर्याउन सक्दैन, त्यस्तो अवस्थामा परिवारलाई जिम्मा लाउँदाखेरि त न्यायपूर्ण हुन्छ नि। यसै मान्छे कोही परमात्माको बाटो लागिसकेको छ भने उसलाई न्याय गर्नेले ल ठिकै छ तपाईँ आफ्नो परिवारसँग बसेर प्राण त्याग्नुहोस् भन्दाखेरि त्यो ऐनको कदर हुन्छ, त्यो गर्न सकिन्छ। मैले भने अपराध साँच्चीकै न्याय चाहिँ कुठाउमा परेको रहेछ, प्रष्ट भइसक्यो। फ्री मिडिया किन सरकारले खप्नु परेको छ? हेर्नुहोस्, मिडियाले 10वटा कुरो सत्य कुरा गर्यो भने 190वटा कुरो असत्य गरिरहेको हुन्छ। त्यही पनि मिडियाको अधिकारलाई छुन पाउँदैनौँ भन्छौँ हामीले। किन भन्छौँ भने न्यायको यो फ्री स्पिचको शास्त्र त्यस्तो छ कि 10वटा यो 90वटाको खपेर पनि 10वटा सत्य नमासियोस् भन्नका लागि अनि मिडियालाई यत्रो अधिकार दिएको छ संविधानले। अब कुनै कुरो बाहिर आयो, अदालतले हिजोको अवस्थामा सही नै गरेको थियो होला, आज आएर सही देखिएन, राष्ट्रपति मार्फत त्यो कुरो सच्याउन सकिन्छ। तर लुकाउने, ढाँट्ने, मास्ने, छल्ने त्यस्तो गर्न पाइँदैन। त यदि गर्न पाइन्छ भने जस्तै मैले भनौँ, म एउटा साधारण कानुनको विद्यार्थीको हिसाबले मेरो प्रश्न छ, 10 वर्ष त भयो नि यो अपराध संहिता आएको हो कि होइन? 10 वर्ष भयो यो कार्यविधि आएको। तपाईँ 10 वर्षमा के भएछ, के के कारण परेछ कि यसलाई अहिले सोतर पार्ने गरी संशोधन गर्नु पर्यो? त्यो कारण कुन टास्क फोर्सले अध्ययन गरेछ? हामी पनि त कानुनकै विद्यार्थी हौँ, विद्यार्थी पनि पढाउँछौँ, आफू पनि पढ्छौँ, एकपल्ट हेर्न त हामीले पाएनौँ। लुकी छिपी तपाईँ अपराध शास्त्रमा कम्प्रोमाइज गर्न पाउनुहुन्छ? सरकारको काम यही हो। यति दुष्टता त शत्रुले गर्छन्, मित्रले गर्छन्। त तपाईँको कारण के हो? आज मैले कान्तिपुरमा पढेँ चाहिँ हाम्रो महाधिवक्ताको कार्यालयका प्रतिनिधिले उहाँले चाहिँ भन्नुभएको छ कि होइन, कतिपय कुराहरू प्रोटोकलका कुरा हुन्छन्, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा हुन्छन्, त्यो सम्बन्ध कायम राख्न अपराधीलाई पनि छोड्नुपर्ने, एमनेस्टी दिनुपर्ने, त्यस्तो हो र? आउनुहोस् त कानुनको किताब खोलेर हेरौँ, त्यस्तो छ र? कहाँ छ? त्यस्तो छैन। तपाईँ यो देशका मतदातालाई भ्रमित बनाउन पाइँदैन। त्यस्तो कुनै म तपाईँलाई ठोकुवा गरेर भन्छु, कुनै पनि चाहिँ केसलाई पार्डन दिन, छिमेकी रिझाउनलाई पार्डन दिनु पर्दैन, माफी दिनु पर्दैन, एकदम अकाट्य रूपमा। तपाईँलाई म केसहरू सुनाउँछु। त्यो सिङ्गापुरमा यस्ता सयौँ अस्ट्रेलियनहरूलाई त्यहाँको अदालतले चाहिँ झुन्ड्याएर मार्ने आदेश दिएको छ र उनीहरूले कतिपल्ट रोइ कराई गरेको छ। अस्ट्रेलियाको चाहिँ प्रशासनले पनि, प्रधानमन्त्रीले पनि, न्युजिल्यान्डको पनि, मेरा मान्छे छोडिदेऊ, हामी जुनसुकै दण्ड सहन बुझाउन तयार छौँ भनेर भन्दा प्रधानमन्त्रीले भनेका छन्, अहिले पनि ली क्वान युको तपाईँ भिडियो चेक गर्न सक्नुहुन्छ, भनेका छन् कि हामीले न्यायको अपवाद राख्दैनौँ, अदालतले जे गरेको छ न्यायपूर्ण छ भनेर हामी मान्दछौँ र यदि अपवाद कायम गऱ्यौँ भने त्यस्ता अपवाद हजारौँ कायम गर्नुपर्ने अवस्था आउँछ। हामीले यो केसमा, ड्रगको केसमा जेसुकै होस्, हामीले कुनै अदालतको चाहिँ अदालतले कायम गरेको अपराधीलाई हामी फाँसीबाट कुनै पनि तल्लो स्तरको सजायमा हामी डाउनग्रेड गर्न सक्दैनौँ भनेर। त त्यस्तो जुरिस्प्रुडेन्स छैन, हामीले त्यसरी भन्नु हुँदैन। र भारतीय र चाइनिजहरूलाई हामीले के भन्नुपर्छ भने, हेर हाम्रो कानुनले यति मात्र गर्न सक्छ, कम्तीमा पनि एक के हो भने उसको आधाभन्दा बढी सजाय पुरा गर्न देऊ, परिस्थिति त्यस्तो भएछ भने पुनर्विचार गरौँला, त्यो कुरा हामी हेरौँला, अहिले गर्न सक्दैनौँ। म मेरो देशको कानुन मानेर हिँड्छु भन्दा लाज हुन्छ त? हुँदैन नि त। अब पहिले चुकेको छ भने अहिले यसो भन्न चाहिँ गाह्रो हुन्छ। त पहिले चुकेको त हाम्रा चाहिँ नेताहरू चुके होलान्, हामी त चुकेको छैन, हामीले त न्यायकै कुरा गर्ने हो।
जस्तो यो राष्ट्रपति संस्थासँग सम्बन्धित अघि डाक्टर साहबले केही कुराहरू पनि उठान गरिदिनु भयो। अहिले बाहिर बजारमा चर्चामा रहेको विषय कि राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रिय राजनीतिभित्र दलभित्र आउन मिल्ने नमिल्ने भन्ने एक खालको डिबेट पनि छ। एमालेभित्रको केसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँले प्रयास गर्नुभयो, त्यो पार्टीले विभिन्न कुराहरू राख्यो र उहाँलाई चाहिँ रोक लगाउने निर्णय गर्यो। जबकि फेरि राष्ट्रपति पछिको मर्यादाक्रमको उपराष्ट्रपतिलाई फेरि अर्को एउटा पार्टीले ल्याइकन पार्टीगत जिम्मेवारी दिइकन उहाँ काममा लागिसक्नु भएको छ। अब राष्ट्रपति भइसकेको व्यक्तिको पनि के छ भने भनाइ कि एक वर्ष अगाडि नै सदस्यता मैले लिइसकेको, राष्ट्रपति हुँदा नै मेरो सदस्यता 35 वर्ष भएको थियो, अहिले त्यो सदस्यता बढेर 45 वर्ष भयो। राष्ट्रपति हुँदाखेरि सदस्यता विथड्र अथवा दलको सदस्य नभएको यी खालका जे क्लजहरू त्यहाँ छन्, अब यी सबै कुरालाई जोडेर हेर्दा उहाँले दल विशेषको पो हुनुहुँदो रहेछ कि, अथवा त्यो चाहिँ संवैधानिक प्रावधान त्यहाँ देखाउने एउटा मात्र कोण हो कि, अथवा राष्ट्रपति अथवा उपराष्ट्रपति भइसकेका व्यक्तिहरू यसरी राष्ट्रिय राजनीतिभित्र आउने विषय, यी समग्रलाई जोडेर बताइदिनु राष्ट्र साहब, खास के हो?
अब हामी मेरो जुन एउटा दृष्टिकोण छ मैले सार्वजनिक गरिसकेको छु। अब त हाम्रो राष्ट्रपतिहरू सबै एउटा सम्मानको चाहिँ पात्र हुनुहुन्छ, त्यस हुनाले अब रिपिटेडली आफ्नो कुरो भनेर इरिटेट गर्नुको पनि अर्थ छैन। अब संविधानमा राष्ट्रपति भइसकेको व्यक्तिको जुन गरिमा छ त्यो गरिमा बमोजिम रिटायर भइसकेपछि अब पुनः राजनीति गर्न पाइन्छ पाइँदैन भन्ने कुरो केही उल्लेख गरेको परिस्थिति छैन। तर जुन प्रणालीबाट हामीले आफ्नो प्रणाली बनाएका छौँ त्यो प्रणालीमा चाहिँ त्यो राष्ट्राध्यक्षलाई बडो उच्च सम्मानका लागि चाहिँ उच्च सम्मानका साथ हेरिन्छ। त त्यस्तो प्रचलन छैन। अब पार्टीको अहिले पनि आयो, पार्टीको विधानले चाहिँ पार्टीले कसैलाई केहीमा खटाएको छ, अब त्यो काम गरेर फर्किसकेपछि पुनः पार्टीमा आउन पाइन्छ, त्यसलाई चाहिँ के भने पाइएको जुन स्ट्याटस छ त्यसलाई चाहिँ बेफाइदा हुने गरी व्याख्या गरिने छैन भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्। तर त्यो त पार्टीको विधान हो। देशको राष्ट्रपतिको पद भनेको पार्टीको विधानले चल्ने होइन, त्यसको विधान अलि माथिल्लो स्तरको छ, त्यो विधान हामी जस्ताले चलाउन मिल्दैन। त्यसैले त संविधान सभा बनाइएको थियो। अब प्राय के हुन्छ भने यस्तो विवादहरू आइराख्ने देशमा यत्रो विवाद आइसकेपछि सरकारले हतार हतार गरेर ऐन ल्याउनु पर्ने हो, ऐन ल्याएर त्यसलाई पारित गराउनु पर्ने हो हाउसबाट। के हाम्रो स्तर यही हो कि हामी अब राष्ट्राध्यक्ष भइसके पनि एक्टिभ पोलिटिक्समा आउन पाइन्छ? अब ल यही हो भने यही लेखेर यदि ऐन पारित भयो भने त्यसै बमोजिम कुरा गरौँला। तर जबसम्म त्यो छैन त हामीले प्रिभेलिङ एउटा जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यसका आधारमा नै हामीले बोल्ने पनि हो, सोच्ने पनि हो। त्यो त बेलायततिरको कुरा हो भन्ने होइन। अब यो संसदीय व्यवस्था नै बेलायततिरको हो, के गर्नुहुन्छ? हामीले चाहिँ जति जान्यौँ हाम्रो संविधानमा लेख्यौँ, तर उनीहरू बाठा भएका हुनाले उनीहरूले भन्छन् हाम्रो जति चाहिँ कानुनमा लेखिएको छ कानुनै बमोजिम, जति लेखिएको छैन परम्परा बमोजिम हुनेछ भनेर। अब हामीले परम्परा कायम गर्ने चलनै छैन, देखिहाल्नुभयो। परम्परा भन्दा पनि हाम्रो राज्य चाहिँ के भयो भने एराटिक भयो। त्यो आज एउटा मन लाग्छ यसो गर्यो, भोलि अर्को मन लाग्छ अर्को गर्यो, अनि दुइटैलाई आफ्नो तर्कले भ्याएसम्म तर्कले, नभ्याए कुतर्कले अनि त्यसलाई प्रमाणित गर्यो। त्यस्तो हुँदैन। जब कानुनमा हामीले दुई अर्थमा कुनै कुरो प्रयोग गर्नु पर्यो, के बुझ्नु पर्यो भने एउटा अर्थ गलत छ, गलत के हो हामीलाई ऐनले छुट्याइदिनु पर्यो। हामी यस्तै हौँ भन्ने हो भने ऐन ल्याएर गर्नु पर्यो। कम्तीमा ऐनमा लेखेको कुरो साँच्चीकै गलत रहेछ भने अदालतले अब बदर गरिदिन्छ, तर यदि ठिकै रहेछ भने लौ गरी खाऊ भन्छ अदालतले पनि। त हामी कहाँ यस्ता विषयवस्तुहरूमा स्पष्टता भएन अनि पार्टीगत सोचाइ भयो। अब पार्टीको हिसाबले मलाई तलब कसले दिन्छ या भरे टिकट कसले दिन्छ भन्ने आधारमा मैले संविधानको व्याख्या गर्यो भने त अनि संविधान त हरेक इन्सिडेन्टमा फरक फरक देखिने भयो, जबकि निर्माताको उद्देश्य त्यो होइन। अलिकति हामीले गहिरिएर हेऱ्यौँ भने संविधान सभामा गरिएका छलफलका रेकर्डहरू पनि छन्, त्यो पनि हेर्न सकिन्छ। त जुन कुरोमा हामीले प्रश्न गरेको छैन, चलेको प्रचलनलाई त मानेकै भनेर भन्नु पर्यो नि। एकछिनलाई सोचौँ न, भरे राजा ज्ञानेन्द्रले म चाहिँ यो फलानु कम्पनीको डाइरेक्टर भएर हिँड्छु भन्यो भने यो नेपाली जनताले स्वीकार गर्छन्? एउटा खालि मैले सम्भावनाको कुरा गरेको त
होइन, राजाले यदि दलै खोलेर चाहिँ ल म आउँछु, किनभने अब केही अगाडि सडकतिर अभ्यास पनि भएकै थिए, ल ठिक छ कम्बोडियामै यस्तो अभ्यास भएको रहेछ, म अब आउँछु एउटा राजनीतिक दल खोल्छु भनिदिए भने त्यति बेला अहिले जे तर्कहरू गरियो त्यो तर्कहरूको आधार त्यसमा लागू हुन्छ कि हुँदैन डाक्टर साहब?
हो। त्यस हुनाले त्यसरी कुतर्क गर्ने भन्दा पनि कानुनी बाटो छ भने बाटोबाटै हिँड्ने, होइन भने मूल्य मान्यता जे छन् त्यसबाट हिँड्ने, त्यसो गर्दा राम्रो हुन्छ जसलाई पनि। अब हाम्रो के हो भने अब राष्ट्रपतिहरू एउटा पृष्ठभूमिबाट आउनुभएको छ अनि उहाँहरूलाई सल्लाह गर्नेहरू पनि त्यही पृष्ठभूमिका छन्, अनि एउटा स्वतन्त्र दृष्टिकोण भएका मान्छेहरूले आफ्नो सल्लाह नदिएका पनि हुन सक्छन्, या भए पनि त यो कहाँ लेखेको छ। फेरि तपाईँको यो के हुन्छ भने कतिपय कुराहरू कतिपय मान्छेलाई लाग्छ जनताबाट अनुमोदन भएपछि लिगालिटीको इस्यु के छ र भन्ने, त्यस्तो हुँदैन। तपाईँको जनताबाट हजारपल्ट हजार ताली अनुमोदन भए पनि कुनै कुरो असंवैधानिक छ भने असंवैधानिकै हुन्छ, गैर कानुनी छ भने गैर कानुनी नै हुन्छ।
अब जनताको तपाईँलाई समर्थनको अर्थ छ भने कानुन संशोधन गर्न प्रयोग गर्ने हो, तर संशोधित कानुन न्यायशास्त्र अनुसार छ कि छैन भनेर हेर्नका लागि सर्वोच्च अदालत बनाएको हो। अब सर्वोच्च अदालतलाई तपाईँले संविधान संशोधन गरेर बाहेक उसको अधिकार तपाईँले धरापमा पार्न सक्नुहुन्न, अनि पारिहाल्नुभयो भने पनि उसैले बदर गरिदिन्छ, होइन? त हामीले त्यो कुरो बुझ्यौँ भने यो बुझ्नलाई गाह्रो कुरो चाहिँ होइन।
खैर अब त्यहाँ चाहिँ अब सम्माननीय पूर्व राष्ट्रपतिले म राष्ट्रपति हुँदा 35 वर्ष सदस्यता थियो, त्यो पार्टीले जिम्मेवारी दिएर मैले काम सबै सम्पन्न गरेँ आएँ, अहिले मेरो 45 वर्ष पुग्यो, यो उहाँको अभिव्यक्ति हो। अब राष्ट्रपति भइसकेको व्यक्तिले स्वीकारेको यो अभिव्यक्ति, यो साबितीलाई आधार मान्दा उहाँले पार्टीगत रूपमा दलको प्रतिनिधिको रूपमा राष्ट्रपतीय काम कारबाही गर्नुभएको रहेछ भन्ने त्यो आधार देखिन्छ कि देखिँदैन यो कुराहरू देख्दाखेरि चाहिँ?
अब हो उहाँलाई राजनीतिमा अब म चाहिँ संविधानको संरक्षक पदमा पुगिसकेँ र अब यो जुन पार्टिसन पोलिटिक्स हुन्छ त्योसँग मेरो साइनो छैन भनेर फिल गर्नुपर्ने पोजिसन चाहिँ हो राष्ट्रपतिको। यदि राष्ट्रपतिको होइन भने त प्रधान न्यायाधीशको पनि होइन, न्यायाधीशको पनि होइन, अनि स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने कुनै पनि पदाधिकारीको होइन भन्नुपर्ने अवस्था आउँछ। त त्यो चाहिँ हामी हुन जान्छ। त अब उहाँको सोचाइ के थियो मैले भन्न सक्दिनँ, तर मान्छेले त्यसरी अर्थ लाउन सक्छन्, किनभने हिजो हाउस डिजोल्युसन भएको थियो दुई दुईपल्ट, होइन? अनि राष्ट्रपतिको जुन एउटा निर्णय धेरै क्विकली आएको थियो भनेपछि के राष्ट्रपति स्वतन्त्र हुनुहुन्थेन त भन्ने प्रश्न आउला। हुन त अब अदालतले त त्यसको छिनोफानो गरिसक्यो, त्यसलाई असंवैधानिक भनिसक्यो, भनेपछि त्यो प्रश्न त रहेन। त अनि अदालतलाई हामीले आक्षेप लाउँछौँ। त जति जति बेइमानी र बदमासीको स्तर बढ्दै जान्छ, अदालतले पनि त्यो बेइमानी र त्यो बदमासीलाई आफ्नो फैसलाबाट करेक्सन गर्न खोज्दछ। यदि राजनीतिको स्तर राम्रो छ भने अदालतले पोलिटिकल क्वेश्चन डक्ट्रिन भन्छ। त्यो भनेको अर्थ अब यो राजनैतिक विषय हो, म हात हाल्दिनँ भन्छ। तर राजनैतिक विषय अराजनैतिक हुन लाग्यो र कानुनको शासनमा दखल दिन लाग्यो भने अनि अदालतले त अदालतलाई राखेकै चाहिँ सरकारको स्वेच्छाचारितालाई लिमिटमा राख्न हो। त कतिसम्म गर्दाखेरि त्यो प्रजातन्त्र हो, कतिसम्म गर्दा चाहिँ त्यो अब स्वेच्छाचारितामा जान्छ भनेर अदालतले चाहिँ निर्णय गर्न पाउँछ। त्यसैले त सर्वोच्च अदालत चाहिएको। सर्वोच्चको कुरा छोडिदिनुहोस् न, जिल्ला अदालतले पनि तपाईँलाई स्वेच्छाचारिता छ कि छैन हेर्छ र पायो भने ठहरै गरेर निर्णय गर्न सक्छ। अदालत चाहिएको त स्वतन्त्र रूपमा त्यति कारणले त हो नि। त अदालतले गल्ती गर्ला तर अदालतले नै करेक्सन गर्छ। तर सरकारबाट गल्ती भयो तर करेक्सन भएन भने चाहिँ अनि हामी कानुनको शासनको प्रत्याभूति हुन सक्दैन।
अब आजको दिनमा डाक्टर साहब कि अलि अगाडि यही अदालतसँग सम्बन्धित नै एउटा विषय अर्को जोडौँ कि 52 जनाको त्यति बेलाको त्यो संवैधानिक विषय अहिले पनि यो संवैधानिक परिषदबाट फिर्ता भएको पनि अवस्था छ। त्यति बेला जुन निर्णय आयो अदालतबाट, अदालतसँग हाम्रो कुनै केही पूर्वाग्रह छैन, तर त्यहाँ बहुमत र अल्पमतको आधारमा निर्णय प्रक्रिया पनि त्यसरी सार्वजनिक भएको देखियो। एकजना न्यायाधीशले यो ढिलो हुनु भन्दै आत्मालोचना गर्नुभएको भन्ने पनि विषयहरू सार्वजनिक भयो। यो कोणबाट फैसलाको हदमा पुग्यो भनेदेखि त्यसभित्र विश्वसनीयताको पाटो अब भलै गलत सन्देश नजाओस् तर त्यसले कस्तो अर्थ बोकिराखेको हुन्छ डाक्टर साहब?
यस्तो छ, अदालती हामीले अदालतलाई कमेन्ट गर्दा दुईपल्ट सोच्नु चाहिँ पर्छ। अदालती प्रक्रियाहरूमा हरेक अदालत चाहिँ स्वतन्त्र हुन्छ र न्यायाधीशले आफ्नो स्वतन्त्रता आफ्नो साथीका लागि, आफ्नो हाकिमका लागि, प्रधान न्यायाधीशका लागि, कसैका लागि पनि कम्प्रोमाइज गर्नु पर्दैन। उसलाई जे लाग्यो त्यो चाहिँ के भनेदेखि गर्न सक्दछ। जब तपाईँको त्यस हुनाले अब आफ्नो आधारमा, लागेको आधारमा निर्णय गर्दाखेरि अनि तीनवटा न्यायाधीशहरूको फरक फरक निर्णय एक ठाउँमा पारेर कुरा चाहिँ मिलेको छैन तर रिट खारिज गर्ने भन्ने कुरो मिलेको छ भने पनि त्यो बहुमत हुन सक्दछ। कुरा मिलेको छ तर रिट चाहिँ जारी गर्ने भन्यो भने अर्को परिणाम आउन सक्दछ। त परिणाम भनेको न्यायाधीशको समग्र निर्णय प्रक्रियाको मूल्याङ्कनबाट हुन्छ। हरेक न्यायाधीश स्वतन्त्र छ। त्यस हुनाले हामीले देख्दा त्यति ठुलो प्रश्नमा यत्रो डिभिजन कसरी आयो भनेर चाहिँ हामीले भन्न सक्छौँ। म त कानुनको शिक्षक पनि हो, त्यस हुनाले मैले भन्न सक्छु र भनी पनि राखेको छु, संवैधानिकताको यत्रो ठुलो प्रश्न थियो, त्यो प्रश्नलाई एउटा प्राविधिक रूपमा दुईटा नजिर उपस्थित गरेर अदालतले छोड्यो।
हजुर।
त्यो कुरामा चाहिँ म सन्तुष्ट भइनँ, किनभने त्यो नजिरको प्रयोग चाहिँ संविधानको वर्चस्व कायम राख्नका लागि गर्ने हो, संविधानवादलाई चाहिँ खस्काउनका लागि होइन। म वकिल भएको भए त्यति विनम्र बहस चाहिँ गर्ने थिएँ होला अदालतमा त्यहाँ उपस्थित भएर, तर हाम्रो त्यहाँनिर त्यस रूपमा बहस भएन या त्यस रूपमा निर्णय आएन, त्यसलाई मैले टिप्पणी गरेँ। त त्यसको सोझो कुरो के थियो भने संविधान अन्तर्गत जुन कुरो सहमतीय प्रणालीबाट निर्णय गर्नुपर्छ त्यसलाई ऐन कानुन या कुनै पनि अध्यादेश ल्याएर बहुमतीय बनाउन पाइँदैन। त्यो जुनसुकै तर्क गरे पनि त्यो तर्क कुतर्क नै हो, किनभने संविधान स्पष्ट छ, संविधानले बहुमतका आधारमा गर भनेकै छैन। जस्तो भनौँ प्रधानमन्त्रीलाई फाल्नु पर्यो, प्रधानमन्त्रीसँग बहुमत छैन भन्नुहोस् पर्याप्त हुन्छ। बहुमत छैन भनेपछि प्रधानमन्त्रीले, अहिले प्रश्न आइरहेको छ नि सबैतिर, प्रधानमन्त्रीले दुईटा पार्टीले छोडेर गए पनि चाहिँ के अरे विश्वासको मत लिनु भएन, किनभने संविधानमा उल्लेख गरिएको छ। मलाई पनि टिप्पणी गर्न भनिएको थियो, मैले भने अब त्यो चाहिँ एउटा प्राविधिक मिस्टेक थियो त्यो प्रावधान ड्राफ्ट गर्दाखेरि। त्यस हुनाले जसले ड्राफ्ट गर्यो उसले बृहत तपाईँको बृहत संयुक्त सरकार बन्ला भनेर चिताउँदै चिताएन। उसले संयुक्त सरकार भनेको दुईटा तिनवटा पार्टीको मात्र हुन्छ, एउटाले छाड्ने बित्तिकै बहुमत गुम्दछ अनि त्यस हुनाले विश्वासको मत लिनुपर्छ भन्ने चाहना राख्यो। अहिलेको परिस्थिति के हो भने बृहत एउटा सरकार छ, संयुक्त सरकार नै हो, तर त्यसको एउटा घटक गए पनि बहुमतलाई असर गरेको छैन। प्रधानमन्त्रीले विश्वासको मत लिनुहोला नलिनुहोला, तर कुनै न कुनै प्रस्ताव हाउसबाट चाँडै सकेसम्म चाँडो पारित गरेर देखाइदिनु भयो भने पनि पुग्दछ। एक महिनाको अवधि त दिएको छ नि त संविधानले प्रधानमन्त्रीलाई, होइन? त त्यो एक महिनाको अवधिभित्र आफ्नो कुनै विधेयक पारित गर्नुहोस्, कुनै चाहिँ प्रस्ताव पारित गरेर देखाइदिनुहोस्, मलाई सन्तुष्ट हुन्छु कानुनको शिक्षकका रूपमा, विद्यार्थीका रूपमा। त अब चित्त नबुझ्ने पक्ष जालान अदालत बाटो खुला छ, तर त्यो संविधानको उद्देश्य पुरा हुन्छ भन्ने मेरो सोचाइ हो। तर जहाँनिर तपाईँको संविधान आफैमा प्रष्ट छ, अविश्वासको प्रस्तावमा पनि बहुमत हुँदा पुग्दछ, विश्वासको मतमा पनि बहुमतले पुग्दछ। संसदको सम्पूर्ण कारबाहीहरू जहाँ 2/3 भनिएको छैन बहुमतबाट गर्न सकिन्छ। तपाईँ जहाँनिर बहुमत भनिएको छैन नेपाल सरकारले थपेर यो बहुमत भनेको भन्ने अधिकार राख्दैन। त्यो चाहिँ तपाईँ ग्यारेन्टीका साथ मैले भन्न सक्दछु। संविधानमा बहुमत भनिएको छैन भने त्यो बहुमत होइन। अनि पहिले जुन ऐन आयो तपाईँको संवैधानिक परिषद सम्बन्धी ऐन, त्यसले सहमतीय भनेन। यहाँ त मान्छेहरू ड्राफ्ट गर्ने मान्छेहरू पनि बेइमान छन् नि त, सहमतीय भनेन, तर लगभग सहमतीय व्यवस्था गर्यो। मैले लगभग भन्दैछु, त्यो मलाई लाग्यो संविधानको उद्देश्य त्यतिले पुरा हुन्छ, म त्यसलाई टिप्पणी गरिनँ। अहिले आएर त्यो लगभग भन्ने कुरा हटाएर बहुमत भयो। बहुमत भनेको 3 जना हुने भयो, 3 जना जहाँ 3 जना मात्रै छन् त्यहाँ 2 जनाको पनि बहुमत हुन्छ। भनाइको अर्थ जुन उद्देश्यका लागि संविधानको धारा 286 कि 84 कति हो ल्याइएको थियो, त्यो उद्देश्य अब पुरा हुने भएन। भनेपछि यो असंवैधानिक हो भनेर म विद्यार्थी पढाउनेले त बुझ्दछु भने नेपालको सर्वोच्च अदालत, सर्वोच्च अदालतको पनि संवैधानिक बेन्च, संवैधानिक बेन्चमा पनि मेरा त्यत्रा पढे लेखेका साथीहरूले बुझ्दैनन् भन्ने मलाई चाहिँ लाग्दैन। त्यो क्वेसनलाई इग्नोर गरियो। अहिले सरकारले, अदालतले त टिप्पणी गऱ्यौँ हामीले, सरकारले जस्ताको त्यस्तै त्यही कुरालाई कायम गर्ने गरी अहिले ल्यायो। हाउसमा पनि कोही बोल्दैनन् हैन, कसैले पब्लिकमा पनि यहाँ चर्चा भइरहेको छैन। अब त्यो पारित हुन सक्दछ, एक दुईवटा नियुक्ति पनि होला, सिफारिस पनि होला, तर अन्तत त्यो सर्वोच्च अदालतबाट बदर हुन्छ। किनभने यो अहिले जति टिप्पणी भयो सार्वजनिक क्षेत्रमा, सर्वोच्च अदालतको पनि मलाई लाग्दछ प्रशस्त एउटा राय कायम भइसक्यो होला कि हामीबाट अलिकति त्रुटि भएकै हो। हिजोको नजिर जुन थियो त्यो नजिर सही थियो। त्यो नजिरले के भन्थ्यो भने जुन अध्यादेश ल्याएको छ त्यस बमोजिम काम भइसक्यो, त्यो अध्यादेश खारेज भइसक्यो, भनेपछि अब बदर गर्न केही बाँकी नै छैन, केलाई बदर गरौँ भन्यो। मैले भन्न खोजेको बदर संविधानको संशोधन भयो, त्यो नियम कायमै छ। त्यसले के बुझियो भने अदालतले असंवैधानिक नबनेको कारणले गर्दा अब अध्यादेश ल्याएर जहिले पनि संविधान संशोधन गर्न पाइयो। संशोधन गरेर काम गरिसकेपछि अब अध्यादेश बदर गरेपछि त्यो संविधानको गरेको संशोधन चाहिँ सदर भयो भन्ने कुरो अब यो प्रश्न चाहिँ अदालतले बुझिसक्यो होला भन्ने लाग्दछ। त त्यो कुरो अब यदि बुझेको छ भने सरकारले बल गर्नु हुँदैन, बरु चाहिँ यो प्रावधानबाट प्रधानमन्त्री कमजोर हुन पुगेको अवस्था छ। प्रधानमन्त्रीलाई कसरी बलियो बनाउने त्यसका लागि चाहिँ संविधान संशोधन गर्दा विचार पुर्याउनु पर्यो। हामी पनि आफ्नो दृष्टिकोणमा सहयोग गरौँला, तर गैरकानुनी संशोधन ल्याएर यो न त प्रधानमन्त्री बलियो बन्न सक्नुहुन्छ, न संविधानले स्वेच्छाचारितालाई नियन्त्रण गर्न सक्दछ। त यो संविधानको उद्देश्य के हो भने देशमा पाइने सबैभन्दा योग्यतम मान्छे संवैधानिक अङ्गहरूमा जाउन् र त्यो अङ्गमा लैजाँदाखेरि प्रधानमन्त्रीले पनि चारपल्ट सोच्नु पर्यो कि यो मान्छे कहीँ मेरो राजनैतिक वृत्तको मान्छे हो भनेर भनियो भने जसले मलाई सहमति दिनुपर्ने हो उसले सहमति दिँदैनन्। मैले अपोलिटिकल गैर राजनैतिक क्षमतावान मान्छे खोज्नुपर्छ ताकि प्रतिपक्षको नेताले पनि सहमति गरून्, सर्वोच्चका प्रधान न्यायाधीशले पनि गरून्, त्यो हाउसको चाहिँ सभामुखले पनि गरून्, त्यो चाहिँ अप्पर हाउसको अध्यक्षले पनि गरून्। त्यति बाध्य गर्ने गरी अनि यो संशोधन ल्याउनु पर्ने सरकारले कुरा बुझेको छैन। सरकारलाई भागबन्डा नै चाहिएको हो, त्यो कुरो स्पष्ट छ र हामी भागबन्डा चाहिँ हुन दिँदैनौँ दीर्घकालमा। त्यो कुरो सरकारले पनि बुझ्नु पर्दछ।
त्यो यो चाहिँ अहिलेको राष्ट्रपतिले फिर्ता गर्नुभएको संवैधानिक परिषदसँग सम्बन्धित विषयमा पनि डाक्टर साहबले रहेर प्रश्न पारिदिनुभयो।
हो, त्यही नै स्पष्ट गरेको
तर फेरि पनि अब संसदले चाहिँ होइन राष्ट्रपतिलाई किन चाहिँ त्यो स्पेस दिने, हामी यो जसरी नै पारित गर्छौँ, किन भन्दा अब भागभण्डाको जसरी अहिले डाक्टर साहबले प्रश्न पारिसक्नुभयो उहाँहरूलाई त्यसैमा रुमलिराख्नु परेको छ, त्यसैबाट मजा आइरहेको छ। र अब हालसालै चर्चामा पनि आयो सञ्चार माध्यममा कि उपसभामुखको कारणले कतिपय ठाउँमा चाहिँ नियुक्तिमा असर पर्छ भन्ने कोणबाट त्यो परिस्थितिमा हटाउनका लागि अनेकन प्रयत्नहरू पनि भए। भोलि त्यहाँ आफ्नो सरकारको स्वार्थ अनुसारको अथवा जो जो सत्तामा रहन्छन् उनीहरूको स्वार्थ अनुसारको काम नहुने परिस्थितिमा त्यो पोइन्ट अफ भ्यूमा यो त हामीलाई चाहिँदो रहेछ भन्ने उहाँहरूकै अभ्यासले रहेर यो अहिले दुईजना भए पनि गर्ने भनेर ल्याउनु भयो होला।
हो। उहाँहरूले यस्तो भयो कि यो जुन संशोधनको प्रस्ताव छ नि, यो ब्युरोक्राटहरूको चाहिँ हितमा आएको छ।
त्यसलाई फेरि जस्ताको तस्तै लानुभयो भने
मैले त पार्टीका जुनसुकै पार्टीका पनि लिडरहरू देशको प्रधानमन्त्री भइसकेपछि 5 वर्ष चलाउन सकुन्, देशमा स्थिरता होस् र जुन एउटा कार्यकारिणी शक्तिको निर्माण हुन्छ उसको चाहिँ सदनमा या सडकमा बेइज्जती नहोस् भनेरै कानुनको व्याख्या गर्छु। तर सरकारी कर्मचारीहरूले चाहिँ कसरी गर्छन् भने यस्तो प्रावधान चाहिँ संवैधानिक परिषदको पहिलो संशोधन ऐनबाट पारित नहोस् जसबाट भोलि हाम्रो चाहिँ अवसरहरू समाप्त होस् भनेर सोध्दछन्। त्यसैले त यस्तो सल्लाह दिइन्छ त। तपाईँको यो सल्लाह दिएको त सरकारी कर्मचारीले हो, किनभने उनीहरूलाई लोभ छ अहिले पनि, यो रिटायर हुने बित्तिकै हामी जाने ठाउँ यही हो त। त्यस हुनाले उनीहरूले त्यो कुलिङ अफ पिरियडमा पनि चाहिँ बदमासी गर्ने गराउने ठाउँमा षड्यन्त्र गरेको मानिन्छ। आज ठ्याक्कै त्यही हुँदैछ, दोहोऱ्याएर हुँदैछ र प्रधानमन्त्रीले बुझ्नु भएको छैन। उहाँको स्वार्थ त हामीले संरक्षण गर्दैछौँ, किनभने जो मान्छे यो देशमा एउटा 2/3 बहुमत ल्याएर अलमोस्ट सो सरहको प्रधानमन्त्री छ, उसले कसैको अगाडि पनि अधिकारको प्रयोग गर्दा म्याउ म्याउ गर्नु नपरोस् भन्ने मेरो चाहना हो। त्यस हुनाले मैले भन्छु यो विधेयकमा संशोधन गर्ने हो भने प्रष्ट रूपमा लेख्नुपर्छ, हरेक नियुक्तिको प्रस्ताव प्रधानमन्त्रीले ल्याउनेछन् र हरेक प्रस्तावको समर्थन चाहिँ यो बाँकी सदस्यहरूले गर्नेछन्। त्यति र प्रधानमन्त्रीले तबसम्म क्यान्डिडेट दिइराख्नेछन् जबसम्म सबैको समर्थन प्राप्त हुँदैन। भनेपछि प्रधानमन्त्री कति बलिया हुन्थे अनि उनलाई कसैले पनि हिजो भोट तपाईँलाई हालेको हो, ल नियुक्ति गराउनुहोस् भनेर भन्न आउने थिएनन्। म जस्तो मान्छे, म तपाईँलाई सहयोग गर्छु, तर यस कारण होइन कि मलाई नियुक्ति चाहिएको छ, यस कारण कि तपाईँ यो देशका लागि तपाईँ बलियो हुनुभयो भने यो देशले निकास पाउनेछ धेरै समस्याहरूको भनेर म तपाईँको अधिकारलाई समर्थन गर्छु भनेर जाने मान्छे बढ्ने थिए नि त। तर उहाँले त्यो अवस्था रहन दिनु भएन, या त कसैले उहाँलाई झुक्याएका छन्। मलाई लाग्दछ यो संशोधन सरकारी कर्मचारीहरूको हितमा ल्याएको छ, हैन यो। र कस्ताको हितमा भने ती मान्छेहरू जो पोलिटिकल्ली प्रधानमन्त्रीलाई कहिले पनि उँभो लाग्न दिँदैनन्। नभए त जिन्दगीभरि काम गरेर म पेन्सनर भइसकेको मान्छे फेरि अर्काको भाग खोज्न किन जान्छु म? कोही राम्रो मान्छे जाओस् न। हेर्नु, स्वतन्त्रता भनेको मसिनमा बन्दैन, स्वतन्त्रताको अभ्यास गरिन्छ, वर्षौँ अभ्यास गरिन्छ। बजारमा यस्ता तमाम मान्छेहरू छन् जुन मान्छेहरू जिन्दगीभरि स्वतन्त्र भएर आफ्नो पेसा गरेको छन्, कसैको झन्डा बोकेका छैनन् देशको बाहेक। ती मान्छेका लागि हो यो संवैधानिक जुन पोजिसनहरू। ती मान्छेहरूले नेपालको राजदूत बन्ने हो, ती मान्छेहरूले त्यस्ता पदहरू चाहिँ मा भर्नुपर्ने हो जसले चाहिँ स्वतन्त्रताको अभ्यास आफ्नो जीवनमा गरेको छन्। लाए अराएको काम गर्ने, सरकारसँग मिलेर षड्यन्त्र गर्ने अनि डिस्क्रेडिटेड सरकारलाई बनाउनका लागि उभिने मान्छेलाई फेरि तपाईँ रिवार्ड गरेर कहाँ पुर्याउनुहुन्छ? हाम्रो प्रधानमन्त्रीलाई त्यो भनिदिने मान्छे चाहिएको छ।
डाक्टर साहब, अब अन्तिममा एक खालको रिभ्यू डाक्टर साहबले भ्यू त दिइसक्नु भएको छ, रिभ्यूभन्दा पनि तैपनि रोकिएको छैन। रासोपाको त्यो सभापतिमाथि राजनीतिक प्रतिशोध भनेर त्यो हस्ताक्षरको अभियान जसरी अहिले चल्दै गइरहेको छ, सबै विभिन्न क्षेत्र पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशदेखि सांसद अनेकन गएर त्यहाँ हस्ताक्षर गरिरहेका छन्। त्यसको कानुनी मानेमा त नरहला, तर जे खालको उहाँले त्यसबाट अपेक्षा गरिराख्नु भएको छ त्यो पुरा हुने ठाउँ हुन्छ कि हुँदैन? यस्तो हस्ताक्षरले के अर्थ राख्छ?
यस्तो छ, यो हस्ताक्षर भनेको के हो भने हामीले अदालत र अदालतमा भएको केसहरूलाई छुट्याएर हेर्नुपर्छ। मैले पहिले पनि टिप्पणी गरिसकेको छु। रवि लामिछाने को सन्दर्भमा जसरी उहाँलाई सुरुमा धरपकड गरियो, जसरी अड्डासार गरियो, जसरी ठाउँ ठाउँमा केस खडा गरेर चाहिँ उहाँलाई थुन्चेकमा राख्ने उद्देश्य राखियो, जसरी अदालतहरूमा उहाँलाई एउटा चाहिँ सामान्य मान्छेलाई नगर्नुपर्ने व्यवहार गरियो, उहाँमाथि अन्याय भएको छ, उहाँले न्याय पाउनु भएको छैन भनेर मैले पनि भनेको छु है। उहाँको केस के हो, त्यसको मेरिट के हो भन्ने कुरो दोस्रो कुरो हो। तर मेरिट जोसुकै भए पनि तपाईँ भयङ्कर अपराधीलाई पनि एउटा चाहिँ अभियुक्तका रूपमा जहिलेसम्म हुनुहुन्छ कानुनले दिने सबै सम्मान दिनुपर्छ, व्यवस्थाले दिने सबै सम्मान दिनुपर्छ। अझ रवि लामिछाने भनेको त पूर्व गृहमन्त्री पनि हो, त्यति मात्र होइन, एउटा चाहिँ स्वतन्त्र पत्रकार पनि हुनुहुन्थ्यो। त उहाँ अहिले राजनीति गर्दै हुनुहुन्छ र उहाँको राजनीतिबाट डर भयो, त्रास भयो, उहाँलाई पब्लिकमा राख्ने ल्याउने बित्तिकै उहाँले चाहिँ कतिजनाको जीवन को शान्ति चाहिँ हरण गर्नुहुन्छ भन्ने आधारमा अनि उहाँ विरुद्ध चाहिँ नभएको अपराध सिर्जना गर्ने, जुन सङ्गठन उहाँले गरेकै छैन त्यसलाई सङ्गठित अपराध भनिदिने, जुन कुराको लेनदेनमा उहाँको हस्ताक्षर भेटिएको छैन, जुन कुराको लेनदेनमा तपाईँको प्रष्ट चाहिँ तमसुकहरू छैनन्, त्यसका बारेमा उहाँलाई कारबाही गर्दाखेरि थुनामै राख्नुपर्छ भन्ने छ र त उहाँलाई स्वतन्त्र राखेर पनि या जवानी लिएर या धरौटी राख्न लाएर पनि त निकास दिन सकिन्थ्यो। त यी तमाम प्रश्नहरू छन् जुन चाहिँ मैले रवि लामिछाने व्यक्ति पार्टीको एउटा सभापतिका रूपमा या एउटा देशको लिडरका रूपमा उहाँको कुरा गरिरहेको छैन। मैले भने एउटा सामान्य नागरिकलाई दिने कुरो तपाईँ हाम्रो सिस्टमले उहाँलाई किन दिइरहेको छैन? उहाँको स्वतन्त्रता कसका लागि त्यति अप्रिय भएको छ कि सामान्य मान्छेले पाउने एउटा सुविधा उहाँले पाइराख्नु भएको छैन भन्ने प्रश्न उठाएको हो। आज चाहिँ कतिपय अवस्थामा अब उहाँको केसहरू अलिकति माथिल्लो स्तरमा पनि गइसक्यो, तर पनि मलाई लाग्दछ भने उहाँको श्रीमती हुनुहुन्छ, परिवार छ, हैन, पार्टी छ, उहाँ कस्तो किसिमको ग्यारेन्टी खोजिएको। आज हामीले माधव कुमार नेपाललाई त्यो सुविधा दिएका छौँ नि, उहाँको पनि फौजदारी केस हो, भ्रष्टाचारको केस हो। यद्यपि मलाई विश्वास छैन कि उहाँले कुनै भ्रष्टाचार गर्नुभएको छ, तर यदि कारवाही गर्नेले आधार देखेको छ भने स्वतन्त्र अदालतको अगाडि ऊ उभिन सक्दछ। तर थुन्ने अधिकार त जब चाहिँ अन्तिम फैसला हुन्छ तब पनि प्रयोग गर्न सकिन्थ्यो। यो अदालतलाई नभएको कुरो देखाएर, अदालतलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्रास सिर्जना गरेर, दयाको भिख मागेर सरकारले कुनै अदना मान्छेलाई हवालातमा राख्ने त हो, त्यहाँनिर उहाँका बारेमा टिका टिप्पणी गर्ने ठाउँहरू छन्। मलाई लाग्दछ कि त्यसमा लाखौँ मान्छेले सही गरे, त्यस हुनाले उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुतर्क मैले गर्दिनँ, होइन। उहाँ निर्दोष हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरो स्वतन्त्र अदालतबाट चाहिँ स्वतन्त्र रूपमा निर्णय हुनुपर्दछ। त्यसको छिनोफानो यो दण्ड यो चाहिँ हस्ताक्षरमा कति पूर्व न्यायाधीशले सही गरे भनेर रविजीको बारेमा मेरो पनि प्रशस्त सिम्पेथी छ, किनभने भरे त्यो ठाउँमा म पनि पर्न सक्छु, तपाईँ पनि पर्न सक्नुहुन्छ र कुनै मान्छेलाई यदि चाहिँ दुःख दिएको अवस्थाहरू देखिन्छ भने स्वतन्त्र मान्छेले बोल्नु पर्दछ, किनभने थाहा छैन मेरो कुरो पनि त 10 जनालाई बिझाएको होला, कुनै दिन मेरा लागि पनि बोल्ने मान्छे चाहिन्छ। त्यसो हुनाले 100वटा झुटो बोलेर पनि यदि मिडियाले हामी जस्ता मान्छेले एउटा कुरो सत्य बोलिदिन्छन् भने यो व्यवस्थाका लागि त्यो कल्याणकारी नै हो। त्यसैले त फ्री स्पिचलाई सबैभन्दा बढी सम्मान गरिन्छ कि भन्दछन् तिम्रो कुरासँग म असहमत छु, तर भोल्टेयरको भनाइ त्यही होइन कि तर तिम्रो बोल्न पाउने अधिकारका लागि म जीवन पर्यन्त सङ्घर्ष गर्नेछु। त human rights approach to free speech भनेको यही नै हो। हामी कहाँ अब त्यसलाई चाहिँ बडो चाहिँ मान्छेले राजनीतिक आधारमा हेरे, तर अदालतले यस्ता कुरामा सेन्सिटिभ हुनुपर्छ। उहाँले के गर्न सक्नुहुन्छ? खुला भाग्नु होला, भागेर जानुहुन्छ, पासपोर्ट राख्न सकिन्छ नि त, ग्यारेन्टी चाहिन्छ। श्रीमतीलाई ग्यारेन्टर, राणाहरूको जमानामा पनि तपाईँको ग्यारेन्टर विश्वास लाग्दो भयो भने पुरानो मुलुकी ऐन अनुसार उनीहरूले छोडिदिन्थे, होइन। र त्यो के थियो भने उनीहरूको ज्ञानले पाएसम्म उनीहरूले त्यो न्यायका लागि उभिन्थे। चारजना मान्छेलाई अन्याय गरे होलान्, तर आम मान्छेको अगाडि उनीहरू न्यायपूर्ण नै देखिन चाहन्थे। अनि हामी कहाँ अदालतमा पटक पटक पुर्याउँदा पनि थुनछेकको कुरामा अदालतहरूले धेरै ठाउँमा कम्प्रोमाइज गरेको छ र बारम्बार गरेको छ। दिलभूषण पाठकको पनि त्यही केस हो। तपाईँ दिलभूषण पाठकको केसमा अब एमनेस्टी इन्टरनेसनल र चाहिँ नेपालको मानवाधिकार आयोगले विज्ञप्ति निकालिदिएको हुनाले अदालतले पनि चारपल्ट सोच्नुपर्ने अवस्था आयो।
नभए केवल झुटो झुटो कहाँ लेखेको छ यो संविधानमा, झुटो कुरो चाहिँ कुनै जर्नलिस्टले गर्न पाउँदैन भन्ने मुद्दा हाल्नुहोस् न, तपाईँ मुद्दा हाल्नुहोस्, थुनेर कारवाही चाहिँ गर्न पाउनुहुन्न। त्यो के हो भने राज्यको बल प्रयोग गर्नु पर्यो भने इमान्दारितापूर्वक त्यो समयका लागि पर्खिनुहोस् जुन समयमा तपाईँ विरुद्ध त्यो बलको प्रयोग हुनेछ। त न्याय त हुन्छ हुन्छ, यही बाचुन्जेल नै हुन्छ र राजनीतिमा झन् धेरै। हामीले त्यो पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने रविजीको केसमा केही न केही सुरुको अवस्थामा भएकै हो र त्यसलाई ढाकछोप गर्न खोजिएको पनि हो। तर अब नेपालमा के भयो भने जस्तै रविन्द्र मिश्रको केस पुरिएको त छैन नि, तारिखमा हुनुहुन्छ। रविन्द्र मिश्रको सन्दर्भमा पनि धेरैपल्ट हामीले टिप्पणी गऱ्यौँ। त्यो आओ आओ मुभमेन्टमा जोइन गर भनेका कारणले उहाँलाई त्यो कुनै आगजनी भयो भनेर त्यसमा इम्प्लिकेट गर्न सकिँदैन,
त्यसमा दुर्गा प्रसाईको पनि कतिको
उहाँलाई पनि गर्न मिल्दैन। त्यो बल र तागतको प्रयोग अदालत मार्फत गरेको छ भने त्यो त कुनै न कुनै दिन अब त्यो न्याय त उसले पाउँछ पाउँछ, तर यो अन्याय गर्ने मान्छेहरू रिभेन्जमा पर्छन् के। रिभेन्जको आधार के हो भने अन्याय हो, अनि न्याय भयो भने रिभेन्ज हुँदैन। त त्यहाँनिर तपाईँको के छ भने उसले जे जति गरेका छन् त्यसका लागि कारवाही गर्न सकिन्छ। तर रविन्द्र मिश्रलाई के गरियो भने तपाईँ हेर्नुहोस् त, राजद्रोहको मुद्दा चलाइयो, राज्य विरुद्धको अपराध। अनि राज्य विरुद्धको अपराध कसरी हुन्छ भन्ने बारेमा कानुनले एलिमेन्ट अफ क्राइम दिन्छ। अब त्यसमध्ये एउटा कुरो मिल्यो भनेर राज्यद्रोह हुन्छ। जुन मान्छेसँग खरखजाना छैन, अर्धसैनिक बल छैन, सैन्य बलको प्रयोग गरेको छैन, हतियारको प्रयोग गरेको छैन, एउटा निहत्था मान्छेलाई राज्यले तागत त्यो रूपमा देखाउनु हुँदैन। चाहे राजाको बारेमा बोल्ने त मेरो अधिकार हो, मलाई लाग्छ नेपालका राजा रिस्टोर हुनुपर्छ भने रिस्टोर हुनुपर्छ, मलाई त्यही लाग्छ, कसैको टाउको दुख्नु जरुरी छैन। त्यसै गरी यदि मलाई लाग्दछ कि रविन्द्र मिश्रले बोलेका कुराहरूमा चाहिँ त्यो क्राइम छैन भने उसलाई जबरजस्ती क्राइमको सिर्जना गरेर अनि उसलाई झ्यालखानमा राखिदिउँ, एउटा विरोधी त थुनियो, त्यतिन्जेलसम्म बर्खा लागिहाल्छ, बर्खा लागेपछि अनि यो चाहिँ के भन्दाखेरि भिड जम्मा पार्न, मास मुभमेन्ट गर्न गाह्रो हुन्छ भन्ने आधारमा राज्यले स्ट्राटेजी त्यसरी बनाउने होइन, त त्यो गलत हो त्यो चाहिँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।